केन्द्रीय कार्य समिति सुनसरी धरानका उपाध्यक्ष श्री गजेन्द्र हुक्पा चोङमाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर उहाँलाई पनि ब्याज वितरण गरिदिनको लागि चेलीलाई धन्यवाद। हाम्रा संस्थापक हेमकुमारी हुक्पा चोङमाङज्यू अतिथिको आसन ग्रहण गरिसक्नुभयो, उहाँलाई ब्याज वितरण गर्ने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लाई अतिथिको आसन ग्रहण गरिसक्नुभयो। त्यस्तै गरेर आजका तुम्याङ प्रताप हुक्पा चोङमाङलाई पनि, तुम्याङको हुक्पा चोङमाङलाई म हार्दिक अनुरोध गर्दछु। प्रताप हुक्पा चोङमाङलाई। आसन ग्रहणपछि आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिन हुनको लागि यस हुक्पा चोङमाङ कल्याण सङ्घ हङकङका सक्रिय उपाध्यक्ष तथा मुन्धुम तेक्वान्दो एकाडेमीका प्रोप्राइटर, 6 डन मार्शल आर्ट, त्यस्तै गरेर अल्ट्रा ट्रेल तथा म्याराथन रनर कुमार हुक्पा चोङमाङलाई स्वागत मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ हरेक विधामा सेन्से फुङमा हुक्पा चोङमाङ, सुश्री सेन्से फुङमा हुक्पा चोङमाङज्यू, तपाईँ आफ्नो भविष्य उज्जवल बनाउनका निमित्त उच्च शिक्षा हासिल गर्ने अवसरमा MBA, Master Business of Administration परीक्षा अति उत्तम श्रेणीमा उत्तीर्ण गर्नुभएकोले उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामनासहित हुक्पा चोङमाङ कल्याण सङ्घ हङकङको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछ। मिति 1 मे 2025, अध्यक्ष मेघ हुक्पा चोङमाङ, सचिव छत्र हुक्पा चोङमाङ। यो सम्मान पत्रलाई प्रदान गरिदिनको लागि आजका अतिथि हेमकुमारी हुक्पा चोङमाङलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्रहण गरिदिनका लागि सेन्से फुङमा चेलीलाई म अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद गरिदिनु होला। उहाँले MBA, Master Business of Administrationमा अति उत्तम अङ्क ल्याई सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ।
कार्यक्रम हो, केटाबा केरेको सेवारो। म चाहिँ हुक्पा चोङमाङ परिवारभित्रको 44औँ वंश परेँ। तपाईँहरूलाई मेरो तर्फबाट र हुक्पा चोङमाङ कल्याण सङ्घ हङकङको तर्फबाट साइनो अनुसार मभन्दा सिनियर, साइनोले ठुलो जो हुनुहुन्छ उहाँहरूलाई सेवारो प्रणाम टक्र्याउँदछु। र त्यस्तै गरी मभन्दा जुनियर भाइ, भतिजो, नाति नातिनी, बुहारी जो हुनुहुन्छ सबैलाई पनि मेरो प्यार, आशीर्वाद, शुभकामना टक्र्याउन चाहन्छु। र यसरी नै आउँदो सालहरूमा पनि हामी भेटघाट भएर, एक आपसमा चिनजान गरेर, गफगाफ गर्दै र सबैलाई सुस्वास्थ्य होस्, स्वास्थ्यले साथ दियोस्, धनधान्यले साथ दियोस् भन्ने शुभकामनासहित पुनः यहाँ आई उपस्थित हुनु जनाउनुभएकोमा, तपाईँको अमूल्य समयलाई खर्च गर्नुभएकोमा पुनः हुक्पा चोङमाङ कल्याण सङ्घ हङकङको तर्फबाट यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद र शुभकामना टक्र्याउँदछु। धन्यवाद, सेवारो।
सफल रहोस्, उन्नति रहोस्, जहिले अगाडि बढिरहोस् भन्ने शुभकामना साथ हामी सबै ढल्केबरका सदस्यहरू यहाँबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
सम्मान गर्ने कार्यक्रमलाई जारी राख्दै गर्दछु। विशेष
बुहारीहरू, हजुर, भर्खर बिहान आइपुगेँ म काठमाडौँबाट। तपाईँलाई धन्यवाद। खाना दिइहाल्छु। यहाँ बुहारीहरू हुनुहुन्छ हाम्रो यहाँ हुक्पा चङ्बाङ भेटघाट कार्यक्रमको स्वयंसेवक, धेरै धेरै धन्यवाद।
सहयोग गर्नुभएकोमा तपाईंहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो हामीले दोवार्षमा हुक्पा चङ्बाङ कल्याण सङ्घको भेटघाट कार्यक्रम गर्नुको उद्देश्य हो, हामी हुक्पा चङ्बाङहरू तेह्रथुम जिल्लाको सिरजुङमा मूल थलो बनाई पौठा, सम्दु, खाम्लालुङ हुँदै जलजले, आम्बुङ विभिन्न ठाउँमा छरिएर बसेका थियौँ। त्यति मात्र नभएर हामी आफ्नो रोजगारीको सिलसिलामा या कारणवश व्यवहारले या त्यस्तै आफ्नो दुःखले होस् या वैदेशिक रोजगारीको हैसियतले होस्, हामी विभिन्न देशहरूमा, विभिन्न ठाउँहरूमा, इन्डियाको विभिन्न ठाउँहरूमा, अस्ट्रेलियाको विभिन्न ठाउँहरूमा र युकेका पनि विभिन्न ठाउँहरूमा, अस्ट्रेलियाका विभिन्न ठाउँहरूमा, क्यानाडा, युएस, अमेरिका विभिन्न ठाउँहरूमा छौँ। तर हामीहरूमा, हामी एउटैको सन्तान भएर पनि हामी बीचको भेटघाट, चिनजानको अभावलाई हामी चिरफार गरेर हामी एउटैको सन्तान सदा चिरपरिचित रहेर जिउनुपर्छ। हामी एक हुनुपर्छ। हाम्रो एकतालाई सधैँ कायम राख्नुपर्छ। जब हामी एक हुन्छौँ, हर कुरामा हामी सक्सेस हुन्छौँ भन्ने हिसाबले यो हाम्रो हुक्पा चङ्बाङ कल्याण सङ्घ हङकङले दोवार्षिक भेटघाट कार्यक्रमहरू राखिरहेको छ, राख्दै आउँदैछ र राखिरहेको थियो। र यसरी यो कार्यक्रमलाई सफल पार्नुभएका सम्पूर्ण आफन्तहरूमा मेरो तर्फबाट र हुक्पा चङ्बाङ कल्याण सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद। र यो कामलाई और